आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज र प्रत्येक शनिबार साप्ताहिक रूपमा सञ्चालन हुने शैक्षिक रेडियो पत्रिका शैक्षिक दर्पण कार्यक्रम लिएर उपस्थित भएको छु। म कार्यक्रम प्रस्तोता तेजेन्द्र प्रसाद भूषाल र मलाई यो कार्यक्रम अनियर गर्न प्राविधिक रूपमा सपोर्ट गरिरहनु भएको छ प्राविधिक मित्र सञ्जिताले। श्रोतावृन्द, हामीले विगत लामो समयदेखि शिक्षा र समसामयिक शैक्षिक विषयमा निरन्तर सरकारवाला पक्षहरूसँग छलफल बहसको कार्यक्रमहरू शैक्षिक दर्पण मार्फत प्रसारण गर्दै आइरहेका छौँ। आज हामी कार्यक्रमको 71औं श्रृङ्खलामा छौँ र सार्वजनिक सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर तथा प्रशासनिक तथा व्यवस्थापकीय वर्तमान अवस्थाको बारेमा केन्द्रदेखि स्थानीय तह र समुदायसम्म केही समस्या तथा सरकारवालाहरूको सक्षमताको बारेमा प्रश्नहरू उठिरहेको छ। केन्द्रीय तहमा सुधारका लागि केही सुधारका प्रयासहरू नभएका पनि होइनन्। समय समयमा उच्चस्तरीय आयोगको गठन र प्रतिवेदनहरूको तयारी नभएका पनि होइनन्, तर कार्यान्वयनको अवस्था ज्यादै कमजोर छ भन्ने आम समुदायको गुनासो छ। यसै श्रृङ्खलामा अर्को एउटा श्रृङ्खला थपिएको छ। उच्चस्तरीय शिक्षा आयोगले एउटा प्रतिवेदन समेत सुझावको रूपमा पेश गरिसकेको छ। यसै पृष्ठभूमिमा हाल सरकारी सामुदायिक विद्यालयको हालको अवस्था कस्तो छ, सुधारका सम्भावनाहरू कस्ता छन्, कसरी सुधार गर्न सकिन्छ, नीतिगत अवस्था के छ, नीतिगत सुधारका सम्भावनाहरू के के छन्, सो सम्बन्धमा आजको छलफल हाम्रो केन्द्रित रहनेछ। यो विषयमा केन्द्रित रही छलफलको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ हामीले श्री लक्ष्मी मावि लङ्कुका प्रधानाध्यापक रेशमबाबु ढकाल र अरुणोदय माविका प्रधान अध्यापक आदरणीय रत्नप्रसाद सापकोटाज्यू। आउनुहोस्, उहाँसँगको हाम्रो भलाकुसारी प्रारम्भ गरौँ। दुवै सरहरूलाई सर्वप्रथम रेडियो सेफर्ड एफएमको यो शैक्षिक दर्पण कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
धन्यवाद सर।
मैले सर्वप्रथम दुवैजना सरहरूमध्ये रेशम बाबु ढकाल सर, जो लक्ष्मी माविका प्रधानाध्यापक हुनुहुन्छ, उहाँलाई संक्षिप्त शैक्षणिक शिक्षण पेसासँग सम्बन्धित उहाँको चाहिँ सेवा प्रवेश र हालसम्मको पृष्ठभूमिको बारेमा हाम्रा आम श्रोताहरूलाई संक्षिप्तमा जानकारी गराइदिन अनुरोध गर्छु।
मैले 2038 सालमा एसएलसी परीक्षा उत्तीर्ण गरिसकेपछि क्याम्पस तहको अध्ययन कम्प्लिट गर्दा 2044 साल पछाडि निरन्तर माध्यमिक तहको विज्ञान र गणित विषयको अध्यापन गर्दै आइरहेको छु र 2048 सालको स्वतः स्थायी परीक्षामा तत्कालीन अवस्थामा म माध्यमिक तहको स्थायी दरबन्दीमा कार्यरत नरहेको हुँदा मैले सो स्थायी पदबाट स्थायी हुन सकिनँ र नसकेपछि लगत्तै प्रस्तावित विद्यालय छोडेर 2048 साल वैशाख 2 गतेदेखि अस्थायी दरबन्दीमा कार्यरत भई 2060 साल, 2052 सालमा दिएको आयोग 2060 साल कार्तिक 30 गते माध्यमिक तहको तृतीय श्रेणीको माध्यमिक विज्ञान विषयको शिक्षकको रूपमा नियुक्ति भई हालसम्म म कार्यरत रहिरहेको छु। र त्यो कार्यरत रहने बेलामा मैले स्थायी नियुक्ति गोर्खा जिल्लाबाट प्रारम्भ गरी 2065 सालमा चितवन जिल्लामा सरुवा भई अहिले 65देखि 75सम्म करिब झन्डै 10 वर्षको अवधि मैले लक्ष्मी मावि लङ्कुमा विज्ञान विषयको अध्यापन गर्दै आइरहेको छु र 2072 सालदेखि 72 सालको वैशाख 29 गतेदेखि मैले त्यस विद्यालयको सुरुमा निमित्त प्रधानाध्यापक र पछाडि प्रधानाध्यापकको भूमिका निर्वाह गर्दै आइरहेको छु र विद्यालयको गतिविधिमा म अहिलेसम्म संलग्न रहिरहेको छु।
मैले यही जिज्ञासा हाम्रा श्रोताहरूको निमित्त अरुणोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय रत्नप्रसाद सापकोटाज्यूलाई राखेँ।
पुनः धन्यवाद सर। मैले पनि एसएलसी 37 सालमा पास गरेपछि वीरेन्द्र क्याम्पसबाट 40 सालमा आइए पास गरेँ र त्यस लगत्तै म चितवनको पहिलाको राजधानी भनिन्थ्यो उपरदाङगढी, त्यहाँ 41 सालदेखि शिक्षण सेवामा प्रवेश गरेँ र केही समय बोर्डिङ, चितवन बोर्डिङ पनि पढाएँ र पछि पुनः बिए पास गरिसकेपछि म तत्कालीन समयमा उच्च प्राविधिक दरबन्दीमा पछि निमावि कन्भर्ट गरियो, त्यो दरबन्दीमा श्रीपुर माविमा थायी शिक्षकको रूपमा नियुक्त भई सरले भने जस्तै 52 सालको आयोग, माविको आयोगमा सालमा नतिजा प्रकाशन भयो। त्यसमा म थायी नियुक्ति माविको मावि तृतीय श्रेणीमा थायी नियुक्ति भई कार्यरत रहँदै आएको थिएँ र पछि 69 साल फागुन 1 गतेदेखि अरुणोदय माध्यमिक विद्यालय गीतानगरमा प्रधानाध्यापक रूपमा कार्यरत रहँदै आइरहेको छु।
अनि मैले रत्न सरलाई नै जिज्ञासा राखेँ, यहाँ शिक्षण पेसामा प्रवेश गर्नुभएको निकै लामो समय बितिसकेको छ। शिक्षण पेसामा प्रवेश गर्नु संयोग थियो वा योजना थियो कि कस्तो संयोग मिल्यो प्रधान यो शिक्षण पेसामा प्रवेश गर्ने? म शिक्षण पेसा शिक्षक नै बन्छु भन्ने योजना थियो वा संयोगले भन्नुभयो?
पहिला त्यति शिक्षण पेसामा जागिर खानु त्यति गाह्रो समय थिएन, ख्याल ख्यालमै पाइयो, पढाइ राम्रो भएको अवस्था थियो र जाँच दिएर रहेको खाली समयमा घुम्न भनेर गएको अवस्थामा जागिर खाली रहेको ठाउँ फेला पर्यो र जागिर खाने अवसर मिल्यो। त्यसपछि जुन ठाउँमा लागियो त्यसपछि त्यतैतिर लाग्ने क्रम हुँदै जाँदा अब त्यसपछि हबी पनि हुँदै गयो, त्यसपछि लगाव पनि बढ्दै गयो।
अनि ढकाल सरको अवस्था के हो?
मेरो सुरुमा मेरो इन्ट्रेस्ट इन्जिनियरिङ पढ्ने, पुल्चोक क्याम्पसमा ओभरसियरमा एडमिसन भइसकेको र त्यस पछाडि मेरो पारिवारिक र मेरो रिलेसनका मान्छेहरू सबै चाहिँ इन्जिनियर अगाडि नै भइसकेको, डाक्टर छैन, डाक्टर पढ्दै हुन्थ्यो भनेर मलाई साइन्स पढ्न पनि बायो ग्रुप पढ्नका लागि प्रेरित गरेको र त्यो प्रेरित भइसकेपछि म साइन्स पढ्न गएँ र साइन्स पढ्न गइरहँदाखेरि मैले सोचेको प्रतिशत प्राप्त गर्न नसकेर सोचेको विषय मेरो इच्छा चाहिँ डाक्टर पढ्ने नै थियो, तर त्यो पुरा हुन नसकेको र नसकेपछि वैकल्पिक रूपमा विभिन्न किसिमका आयोगहरू दिइरहे। शिक्षा सेवा आयोगको दिँदाखेरि चाहिँ नाम निस्कियो र अरू आयोग पनि दिने प्रयास त गरेको हो र तर त्यसको नतिजा प्राप्त हुन सकेन। विविध कारणले त्यो बीचको अवधिमा शिक्षा अन्य सेवाका आयोगहरू पनि भएनन् र जसले गर्दाखेरि पारिवारिक मेरा दाई अथवा रिलेसनका मानिसहरू धेरै शिक्षक पेसामा नै संलग्न रहेको र शिक्षक बन्न नै प्रेरित गरिरहेको हुँदा त्यो कारणले पनि म शिक्षक पेसामा प्रेरित भई अहिले म शिक्षकको रूपमा कार्यरत रहिरहेको छु।
मैले पृष्ठभूमिमा अलिकति नेपालको शिक्षाको वर्तमान अवस्थाको बारेमा केही कुराहरू चाहिँ उल्लेख पनि गरेँ। यहाँ दुवैजना शिक्षक पेसामा लामो समयदेखि कार्य गर्दै आइरहनु भएको छ र त्यसपछि अहिले चितवन जिल्लाका स्थापित विद्यालयको प्रधानाध्यापकको रूपमा पनि आफूलाई चाहिँ एउटा स्थापित प्रधानाध्यापकको रूपमा चाहिँ परिचित गराइसक्नु भएको छ। अहिले चाहिँ सबै समुदायबाट राम्रा स्कुल, फलानु राम्रो स्कुल अथवा फलानु राम्रो हेड टिचर अथवा फलानु राम्रो शिक्षक भन्ने चाहिँ अथवा फलानु यस्तो उस्तो चाहिँ समीक्षा हुने गर्छ। राम्रा स्कुल भनेको चाहिँ कस्तो स्कुल रहेछ रेशम सर?
मलाई अहिले मैले धेरै कुराहरू यसको बारेमा व्यक्तिगत विद्यालयको हेड टिचर भइसके पछाडि विद्यालयको शैक्षिक गुणस्तर कसरी सुधार गर्ने, त्यसलाई कसरी अगाडि बढाउने भन्ने क्रममा मैले त्यसलाई अध्ययन र अनुसन्धान गर्दै त्यसलाई कार्यरूपमा अगाडि बढाउने योजना निरन्तर लागिरहेको छु। जुन कुरा चाहिँ कि म पहिले मभन्दा अघिल्लो पटक जो म हेड टिचर हुनुभन्दा अगाडिको पोजिसन विद्यालयको 42औं स्थानमा थियो। म हेड टिचर भइरहेको अवस्थामा चाहिँ 19औं नम्बरमा आयो र अहिले जिल्लाको टप 10 भित्र विद्यालय पर्न सकेको छ। र त्यसको कारणहरू मैले खोज्दै गएँ, के कारण भेटियो भने
कारणको कुरा पछि गरौँला, मतलब कस्तो इन्डिकेटर के के हुन् राम्रा विद्यालयको भन्ने कुरा गरेँ मैले।
राम्रो विद्यालयको इन्डिकेटर भन्ने बित्तिकै के कुरा बुझ्नुपर्छ भने जुन विद्यालयमा कक्षा 1 मा वा नर्सरीमा भर्ना भएका विद्यार्थी यदि 25 जना छन् भने त्यसको क्लास 10 पास आउट हुँदाखेरि कतिजना पास भयो त्यसलाई हेरेर विद्यालयको इन्डिकेटर नाप्नुपर्छ। त्यो आफ्नो विद्यालयबाट कन्टिन्यू गएका विद्यार्थीहरूमा कति शैक्षिक उपलब्धि दिन सकियो त्यसले चाहिँ परिणाम दिन्छ। तर अहिले के देखिएको छ भने राज्यको पोलिसी के छ भन्दा सामुदायिक विद्यालयमा पढेको बच्चालाई चाहिँ विभिन्न स्कलरसिपको सुविधाहरू दिँदा कक्षा 8 भन्दा तल र 8 पनि र 9 भन्दा माथि सामुदायिक विद्यालयमा गएर पढेर स्तर माथि लगेर सामुदायिक विद्यालयको हो भन्ने भावना बनाइएको छ। त्यसले चाहिँ के गर्छ त भन्दा वास्तविक रूपमा त्यो नर्सरी आफ्नो शिशु कक्षा हामी भन्छौँ, शिशु कक्षादेखि 10 कक्षासम्म पुर्याउँदा कन्टिन्यू पास हुँदै जाने विद्यार्थी भोलि त्यसले चाहिँ त्यो पास भएर गएको विद्यार्थीले आफ्नो जीवनका लागि जीवनोपयोगी सिपहरू सिक्न सकै सकेन, उसले जीवनमा रोजगार प्राप्त गर्न सके कि सकेन, उसको जीवनलाई एउटा आधुनिक समाजसँग परिमार्जित गरेर जिउन सकै सकेन, त्यसलाई हेरेर चाहिँ यो गुणस्तरीय शिक्षा चाहिँ मैले विश्लेषण गर्ने गर्दछु।
अनि विद्यालयलाई एउटा राम्रो विद्यालय वा वाउ विद्यालयको रूपमा चाहिँ हामीले विकसित गर्नको निमित्त मैले रत्न सरलाई जिज्ञासा राखेँ र विद्यालयको तर्फबाट यहाँको नेतृत्वमा गरिएका हालका प्रयत्नहरू जो अरू चाहिँ प्रधान अध्यापकहरूको लागि, अरू शिक्षकको लागि पनि अनुकरणीय हुन सक्छन् धेरै कुराहरू, ती के के छन्, मैले रत्न सरलाई यो जिज्ञासा राखेँ यहाँको तर्फबाट र यहाँको विद्यालयको तर्फबाट राम्रो विद्यालय बनाउनको निमित्त।
अहिलेको समसामयिक समयमा अङ्ग्रेजीप्रतिको मोह बढ्दै गइरहेको छ। त्यसबाट हाम्रो अरुणोदय मावि पनि पछि पर्न सकेन र त्यसै लागि जुन विद्यालयमा अङ्ग्रेजीको पढाइ भएको छ, जुन विद्यालयमा नतिजा विशेष गरी मापनीय नतिजा एसएलसीको, कक्षा 8को, +2को नतिजाहरू राम्रो छ, त्यही नतिजाका आधारमा मात्र राम्रो भन्ने गरिएको छ। यद्यपि त्यो मात्रै पर्याप्त होइन। वास्तवमा अघि रेशम सरले भने झैँ कन्टिन्युस रूपमा चाहिँ अगाडि बढेको हुनुपर्ने हुन्छ। बोर्डिङ पढाएर ल्याउने, 9-10मा ल्याएर भर्ना गरेर नतिजा राम्रो ल्याउने त्यो मात्र पनि होइन। फेरि अर्कातिर चाहिँ नि नतिजा जस व्यवहारमा परिवर्तन ल्याउन सक्यो भने मात्र त त्यसको राम्रो विद्यालय भन्न सकिन्छ। डिस्टिङसन ल्याएको छ पहिला भनौँ, अहिले चाहिँ A+ ल्याएको छ, तर उसमा व्यवहारमा कुनै परिवर्तन छैन, उसमा चाहिँ कुनै पनि चाहिँ व्यावहारिक ज्ञान आर्जन गरेको छैन, व्यवहारमा केही सफलता प्राप्त गर्न सक्दैन भने त्यस्तो नतिजा मात्र राम्रो मान्न सकिँदैन। तर अहिले चलिआएको के हो भने राम्रो भनेर चाहिँ नि जुन विद्यालयले नतिजा राम्रो ल्याएको छ, जुन विद्यालयले चाहिँ भवन राम्रो बनाएको छ, त्यसलाई मापन गर्ने गरिएको छ, केही हदसम्म त्यो पनि राम्रो हो, त्यो मात्रै पर्याप्त चाहिँ होइन। र हामीले पनि समयअनुसार चल्नको लागि अब बोर्डिङप्रतिको मोह जुन थियो, अङ्ग्रेजीप्रतिको मोह, त्यसलाई आकर्षण गर्नको लागि हामीले पनि विद्यालयमा नर्सरीदेखि क्रमशः एक एक एउटा एउटा कक्षा गर्दै अहिले हामी 8 कक्षामा आउने पालो थियो। हामीलाई अझ हतार भएर 9 कक्षा समेत एकैचोटि जम्पिङ गरेर अङ्ग्रेजी माध्यममा पढाउँदै आएका छौँ र क्रमशः अङ्ग्रेजी माध्यमको चाहिँ पढाइ अगाडि बढाउने र बोर्डिङसँग प्रतिस्पर्धा गर्ने र जुन मापनका तह राखिएको छ सर्वसाधारणले, सरकारले, त्यसलाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। किनभनेदेखि सरकारले एउटा दृष्टिकोणमा मापन गर्छ, हामी आफ्नै किसिम हौँ मै हौँ भनेर भएन। त्यसले गर्दा त्यसलाई पनि हामीले मध्यनजर राखेर राम्रो विद्यालय बन्ने प्रयासमा लागिरहेका छौँ। विद्यालय जिल्लामा 100वटा करिब, चितवन जिल्लामा करिब 100वटा सामुदायिक विद्यालय एसई दिने सामुदायिक विद्यालयहरूमा हाम्रो विद्यालय पनि कुनै बखतमा चाहिँ नि 12, 15, 10, 12तिर आएको थियो। कुनै बखत डिस्टिङसन बढी विद्यार्थी पास भएर सबैभन्दा बढी उच्चान्त पास भएर पुरस्कृत पनि भएको थियो 2-4 वर्ष अगाडि भने अहिलेको समयमा अहिले गएको एसईमा पनि हामी 25देखि 30 नम्बरभित्र परिरहेका छौँ।
अनि रत्न सरले भने जस्तै विद्यालयलाई चाहिँ एउटा स्थापित विद्यालय अथवा चाहिँ राम्रो विद्यालय बनाउनुको निमित्त अङ्ग्रेजी माध्यमको पठन पाठनलाई चाहिँ विशेष फोकस गरेको कुरा चाहिँ राख्नुभयो। यो अङ्ग्रेजी माध्यमको पठन पाठन नै राम्रो विद्यालयको इन्डिकेटर हो सर?
यो अहिलेको दुईटा कन्डिसनहरू छन्। एउटा के छ भन्दा अङ्ग्रेजी माध्यम अहिलेको इन्टरनेसनल ल्याङ्ग्वेज भयो। अहिलेको बच्चाहरू जो पढ्छन्, सिक्छन् र उनीहरू विदेशी के अरे विभिन्न विदेशमा अध्ययनका लागि जान इन्ट्रेस्टेड हुन्छन्। त्यो जानका लागि आइएलटिएस र के अरे अरू अन्य इङ्ग्लिस टेस्टहरू हुन्छन् र ती टेस्टहरूमा इङ्ग्लिस विषय लिएर इङ्ग्लिस माध्यमबाट पढ्ने बच्चाहरूको त्यसमा पर्फर्मेन्स राम्रो हुन्छ र उनीहरू धेरै बाहिर जान्छन्। त्यो धेरै बाहिर जाँदाखेरि उनीहरूले त्यहाँ गएर राम्रो पनि गर्न सकिरहेका छन्, गरेका छैनन् मैले भन्दिनँ, राम्रो पनि गरेका छन्। त्यो हिसाब किताबमा अङ्ग्रेजी माध्यमलाई बढी चासो दिनु स्वाभाविक हो। तर हिजो हामी पनि नेपाली माध्यमबाटै पढेका थियौँ र नेपाली माध्यमबाट पढिरहँदाखेरि पनि अंग्रेजी माध्यमबाट पढेका विद्यालयका विद्यार्थीहरूसँग पनि राम्रो प्रतिस्पर्धा गरेर उनीहरूभन्दा माथि भएर हामीले नतिजा प्रदर्शन गरेका पनि थियौँ र गर्न पनि सकिन्छ। र मात्र यति हो, अहिले चाहिँ समुदायमा दुई किसिमको जुन समुदायभित्र पनि दुईटा वर्ग बन्न पुगेको छ, एउटा सम्पन्न र एउटा जीवन निर्वाह गर्ने जुन वर्ग बन्न पुगेको छ र त्यो दुईटै वर्गलाई सन्तुलित राख्नका लागि अहिले सामुदायिक विद्यालयले के खोज्नु परेको छ भने सबैलाई अंग्रेजी माध्यमको शिक्षा दिनका लागि यो सम्भ्रान्त परिवारमा मात्र बोर्डिङमा लगेर पढाउने, बढी खर्च गर्ने, बढी पैसा लगानी गर्न सक्ने जुन कन्सेप्ट छ त्यसलाई अन्त्य गर्नको लागि सामान्य लगानी थोरै खर्चबाट पनि त्यही किसिमको शिक्षा सामुदायिक विद्यालयले पनि दिनुपर्छ र दिएर त्यो नेपाली र अंग्रेजी दुवै माध्यममा दिन सक्नुपर्छ। र जुन नेपाली अंग्रेजी माध्यममा सक्दैन भने नेपाली माध्यममा बसेर पनि उसले नेपाली र अन्य विषयहरूमा उच्चतम अङ्क प्राप्त गरेर त्यसमा राम्रो सिप र दक्षता हासिल गरेर जीवन निर्वाह गर्न सक्ने बन्न सक्छ भने इङ्ग्लिसको चाहना राख्नेलाई पनि त्यो बाटो खोलिदिनका लागि सामुदायिक विद्यालयले पहल गर्नु जरुरी छ।
अनि अब हामीले चाहिँ के भनिरहेका छौँ भने अङ्ग्रेजी माध्यम नै अहिलेको चाहिँ सामुदायिक विद्यालयप्रतिको चाहिँ अभिभावकको चाहिँ जुन प्रकारको एउटा अविश्वास छ त्यसको चाहिँ अचुक औषधि भनेको अङ्ग्रेजी माध्यम नै हो। हामी त्यसमा चुकेका थियौँ, त्यसकारण हामीप्रति अविश्वास चाहिँ सिर्जना भयो। अभिभावकहरूको विश्वास आर्जन गर्नको लागि चाहिँ अङ्ग्रेजी माध्यम नै एउटा चाहिँ उपाय हो भन्ने चाहिँ अहिले अधिकांश विद्यालयका व्यवस्थापक प्रशासकहरूले चाहिँ यो नीति अवलम्बन गरिरहेका छन्। तर जहाँ अङ्ग्रेजी माध्यमको पठन पाठन र कक्षा 9-10 सम्म अथवा प्यारलल क्लासहरू चलिरहेका छन्, वास्तवमा अङ्ग्रेजी माध्यम सञ्चालन गरेका विद्यालयहरूप्रति अब विश्वास चाहिँ आर्जन भइसकेको अवस्था हो अभिभावकहरूको, वा अहिले पनि विद्यार्थी सङ्ख्या हेर्दाखेरि त्यो जुन पर्याप्त मात्रामा जुन अपेक्षित विद्यार्थी सङ्ख्या छ, जुन आकर्षण हामीले दिन सकिरहेका जो खोजिरहेका छौँ त्यो आकर्षण दिन नसकिरहेको र अहिले पनि बच्चा बच्चीहरू चाहिँ सब सामुदायिक विद्यालयको चाहिँ गेट पार गरेर अझै पनि बोर्डिङ स्कुलमा लैरहने चाहिँ अवस्था पनि त छ नि, यो कारण चाहिँ के भयो त्यो?
सरले भने जस्तै भइरहेको छ। अब सामुदायिक विद्यालयहरूले विकल्पको रूपमा माध्यम अङ्ग्रेजी माध्यमहरू पनि व्यवस्थापन गर्न थाले, तर समुदायको के अरे ऊ चाहिँ जित्न सकिरहेको छैन, मन जित्न सकिरहेको अझै पनि छैन। यो समय लाग्दो रहेछ, किनभने बोर्डिङप्रतिको मोह, एकातिर बोर्डिङप्रति मोह भयो, अर्कातिर बोर्डिङ पढाइमा इज्जतै ठुलो भयो कि भन्ने पनि समुदायको मानिसको भावना रहने र अङ्ग्रेजी नेपाली माध्यमको अथवा सामुदायिक विद्यालयमा पढायो भने म पछि परेँ, इज्जत गयो भन्ने जस्तो जुन भावना रहिरहेको छ त्यो मेट्न केही समय लाग्छ। सामुदायिक विद्यालयमा पनि राम्रो विद्यार्थी आएर राम्रो भन्नुको अर्थ के हो भने राम्रो चेतनशील अभिभावकको बच्चा आउन थाल्ने र त्यहाँ पनि नतिजा आउन थालेपछि हो अब जुन माध्यम पढाइ हुँदैछ, जुन स्कुल पढाइ हुँदैछ, पढाइ सामुदायिक विद्यालयमा हुँदो रहेछ भनेर आकर्षण गर्न सकिएला। तर चितवनका एकाध दुई विद्यालयले केही प्रगति गर्न सकेका छन्, तर चाहिँ नि यहाँ हामीले भने जस्तो सोचे जस्तो रूपमा सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यम चलाउँदैमा स्वतः रूपमा चाहिँ बोर्डिङसँग कम्पिटिसन गर्न, बोर्डिङ विद्यार्थी तान्न सकिरहेको छैन। त्यो मानसिकता नै परिवर्तन गर्न केही समय लाग्छ, त्यसको लागि नतिजाले पनि प्रमुख भूमिका खेल्दछ।
अब मैले अर्को एउटा जिज्ञासा राखेँ, जस्तै विद्यालयमा शैक्षिक गुणस्तरको निमित्त र चाहिँ प्रशासनिक व्यवस्थापनको निमित्त प्रधान अध्यापकको विशिष्ट जिम्मेवारी रहन्छ नै, किनकि प्रधान अध्यापक समग्र चाहिँ शैक्षणिक क्रियाकलापहरूको नेतृत्वदायी भूमिकामा रहेको हुन्छ। यहाँहरू दुवैजना प्रधान अध्यापकको भूमिकामा रहनुभएको छ। प्रधान अध्यापकको भूमिकामा रहनुभन्दा पूर्व शिक्षकको रूपमा यहाँहरूले चाहिँ शैक्षणिक गतिविधिलाई अगाडि बढाइरहनु भएको थियो। शिक्षकको भूमिकामा रहँदाको अवस्थामा र प्रधान अध्यापकको भूमिकामा रहँदाको अवस्थामा भिन्नता के पाउनुभयो, कस्तो खालको चाहिँ एउटा अनुभूति भएको छ, भइरहेको छ? र मैले यहाँ चाहिँ सन्दर्भ के जोड्न खोजेको भने शिक्षक हुँदाको अवस्थाको भूमिका र प्रधान अध्यापकको हुँदाको भूमिकाको अवस्था के हुँदो रहेछ?
अब यसलाई एकदमै छोटो शब्दमा भन्दा शिक्षक हुँदाको सिङ्गल टास्क, आफ्नो विशेष विषयमा विद्यार्थीहरूलाई सन्तुष्ट गराउने, नतिजा राम्रो ल्याउने र त्यसको जिम्मेवारी आफूले लिने र विद्यालयले लाएर आएका र प्रशासनबाट दिएका जिम्मेवारीहरू पुरा गर्ने। तर जब प्रधानाध्यापक भइन्छ त्यो मल्टिटास्क, बहुआयामिक व्यक्तित्वको रूपमा विकास भई धेरै क्षेत्रमा निहाल्नुपर्ने, छिचोल्नुपर्ने, खोज्नुपर्ने, कोट्याउनुपर्ने सबै कुरा विश्लेषण र गर्नुपर्ने। विद्यालयको आजको अवस्था 10 वर्षपछि, 20 वर्षपछि, 30 वर्षपछि भनेर हामीले करिब 50 वर्षसम्मको प्लानिङ एउटा हेडमास्टरले बनाउन सक्यो र त्यही अनुसार स्कुललाई अगाडि बढाउन सक्यो भने विद्यालयको गति लिन सकिन्छ।
अनि मैले यहाँ रोकेँ, जस्तै मैले रत्न सरसँग यो जिज्ञासा राखेँ, जस्तै के छ भने यो समुदाय र विद्यालय प्रशासन र चाहिँ शिक्षकहरूको चाहिँ यो त्रिकोणीय सम्बन्धलाई हेर्ने हो भने, शैक्षिक गुणस्तरको सन्दर्भलाई सान्दर्भिक बनाएर हेर्ने हो भने आम समुदायले विद्यालय प्रशासनतर्फ र शिक्षकतर्फ औँला ठडाइरहेको र अलि सचेत गराइरहेको चाहिँ कारणमा चाहिँ आफूलाई चाहिँ कारण नठान्ने र त्यसपछि चाहिँ विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन वा शिक्षक समुदायलाई मुख्य कारण ठान्ने देखिन्छ। र फेरि विद्यालय प्रशासन अनि विद्यालय व्यवस्थापन र चाहिँ शिक्षक समुदायको चाहिँ राय बुझ्दाखेरि चाहिँ आफूसँग सम्बन्धित कारण ज्यादै न्यून र समुदायसँग सम्बन्धित कारण चाहिँ उच्च रहेको भन्ने विश्लेषण गरेको पाइन्छ। अवस्था चाहिँ के हो?
वास्तवमा एउटा यो मानवीय नेचर पनि हो, ह्युमन नेचर हो। सकेसम्म आफू उम्किन खोज्ने, अर्कोलाई दोष थोपार्ने प्रवृत्ति पनि रहन्छ, त्यो पनि एउटा कारक बनेको छ। तर वास्तवमा यहाँले भने चाहिँ विद्यालय प्रशासन जुन हेडमास्टर जुन एउटा नेतृत्वदायी भूमिकामा रहेको छ, उनले नै व्यवस्थापन गर्नुपर्ने, समेट्नुपर्ने, एउटा चाहिँ ड्राइभरको रूपमा लिनुपर्ने, सहयात्री सहयोगी लिनुपर्ने त हो। तर ऊ मात्रै पर्याप्त हुँदैन, उसले मात्रै चाहँदैमा सबै कुरो बन्दैन। त्यो समुदायको बनोट, त्यहाँको चाहिँ नि जाति जनजाति, त्यहाँका अब बासिन्दाहरूको बनोट, त्यहाँको चाहिँ हेराई अपेक्षा र उसको चाहिँ नि नेतृत्वमा आउने शिक्षकहरूको चाहिँ लगनशीलता आदिले पनि भर निर्माण गरेको हुन्छ। तैपनि सचेत अभिभावकले आफ्नो जिम्मेवारी पुरा गरिदिएर विद्यार्थी पठाएका छन् भने त्यहाँ चाहिँ विद्यालय प्रशासन र शिक्षकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, यो चाहिँ सही हो। तर त्यो मात्रै पर्याप्त होइन। हामी कहाँ भन्नुपर्दा सचेत अभिभावककै अभाव छ। सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूको अहिले मैले भने चाहिँ तल पर्छु कि गिर्छु कि नराम्रो हुन्छ कि इज्जत जान्छ कि भन्ने सोचाइरहेको छ। बोर्डिङ पढाउन पाए, जस्तै बोर्डिङ पढाउन पाए भने पैसा खर्च गरे भने त्यसपछि राम्रो हुन्छ भन्ने भावना छ। र हामीले यदि त्यसलाई चिर्न सक्यौँ भने, नतिजा राम्रो ल्याउन सक्यौँ भने र पछिल्ला अहिले जस्तै सामुदायिक विद्यालय पढेका विद्यार्थीहरू पनि माथिल्ला कक्षामा गएपछि, उच्च शिक्षामा गएपछि राम्रो गर्न सकिरहेका छन्। त्यसलाई तलसम्म झार्न सकियो भने, व्यवहारमा परिवर्तन ल्याउन सकियो भने त्यो चाहिँ अवश्य पनि राम्रो हुनेछ। यसमा शिक्षक र समुदाय र प्रशासनको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यसमा चाहिँ उत्तिकै महत्त्वपूर्ण भूमिका चाहिँ नि अभिभावक, सचेत अभिभावकको रहन्छ। अभिभावकलाई मोटिभेट गर्न सक्नु, अभिभावकलाई आकर्षित गर्न सक्नु पनि त्यहाँको तत्कालीन त्यो समकालीन व्यवस्थापन समिति, समकालीन अभिभावक, त्यो समुदायकै महत्त्वपूर्ण भूमिका रहन्छ।
अनि मैले यो अहिलेको ट्रेन्ड हेर्ने हो भने विद्यालयको, सफल विद्यालयको, राम्रा विद्यालयका सूचकहरूमा चाहिँ भौतिक पक्षलाई चाहिँ बढी जोड दिएको पाइन्छ अधिकांश। विद्यालय व्यवस्थापन समितिको बैठक अथवा शिक्षक स्टाफको बैठक अथवा समुदायको चाहिँ कुराकानी चाहिँ हेर्दाखेरि चाहिँ राम्रो विद्यालय कुन विद्यालय त भन्दा टक्क चाहिँ एकदम रङरोगन चाहिँ चौर सफा यताउति सबै भौतिक पक्ष, तर कक्षा कोठाभित्रको चाहिँ शिक्षण सिकाइ क्रियाकलापको अवस्थालाई चाहिँ त्यति धेरै समुदायले पनि व्यवस्थापकीय पक्षले पनि त्यति जोड दिएको पाइन्न। विद्यालय प्रशासनमा को जिम्मेवारीमा लिनुभएका चाहिँ प्रधानाध्यापकहरूको चाहिँ अलि बढी चाहिँ जोड दिएको चाहिँ पाइन्छ, तर समुदाय र चाहिँ जुन शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समितिले चाहिँ त्योतर्फ त्यति धेरै जोड दिएको चाहिँ महत्त्व दिएको पाइँदैन। अनि अर्को कुरा चाहिँ के छ भने प्राय जसो सबै विद्यालयहरूमा तल्लो कक्षाको चाहिँ पठन पाठनको अवस्थालाई चाहिँ त्यति धेरै महत्त्व नदिने, अलि बढी नेग्लिजेन्स गर्ने र जब माथिल्लो कक्षामा चाहिँ विद्यार्थीहरू जान्छन् र माथिल्लो कक्षाको रिजल्टलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ अलि बढी जोड दिएको चाहिँ पाइन्छ। यो सबै ठाउँको अवस्था त्यस्तै हो अथवा चाहिँ सबैको यो आरोप चाहिँ यो समुदायले लगाएको आरोप अथवा आम चाहिँ शिक्षा प्रशासकहरूले, नीति निर्माताहरू लगाएको आरोप हो? यो आरोपमा कतिको सत्यता छ र हाम्रो कन्टेक्स्टमा चाहिँ के छ अवस्था?
अब यो राम्रो विद्यालय बन्नका लागि, गुणस्तरीय विद्यालय बन्नका लागि सरले भर्खर मलाई राख्नुभयो कि भौतिक पूर्वाधार भएको अनि स्रोत सामग्री भएको विद्यालय भनेर जुन कुरा राख्नुभयो, म त्यो भनाइमा मेरो विश्लेषण फरक छ। त्यो फरक के भने, मैले के भन्छु भने भौतिक पूर्वाधारले हाम्रो 100% भित्रको 15% भाग ओगट्छ। अनि त्यस्तै गरी त्यहाँको स्रोत व्यवस्थापन विभिन्न किसिमका दाताहरू र अन्यबाट प्राप्त भएर विद्यालयका अन्य गतिविधिहरूमा सञ्चालन गर्न स्रोत व्यवस्थापन भन्छ, रिसोर्स कलेक्सन, र त्यसले चाहिँ 15% भाग ओगट्छ भन्ने मेरो बुझाइ छ। भने बाँकी 70%, 30% सकियो, 70% चाहिँ सम्पूर्ण त्यहाँ भएको विद्यालयको शिक्षक स्टाफ र प्रधानाध्यापक लगायत विद्यालयसँग सम्बन्धित व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ समयको इन्टरेक्सनबाट नै त्यो कार्य सम्पन्न हुन्छ। र त्यो कार्य सम्पन्न गर्नको लागि अहिले हाम्रो समुदायमा के देखिरहेको छ भने सामुदायिक विद्यालयमा विद्यार्थी पढ्न पठाउने अभिभावकहरू हाम्रो समुदायमा अहिले देखिएको केही वर्ष अगाडि कस्तो ट्रेन्ड थियो भने हुने खानीले बोर्डिङमा पढाउने, खोजी खानीले चाहिँ सामुदायिक विद्यालयमा पढाउने जुन किसिमको कन्सेप्ट थियो, राज्यले यो बीचमा केही अलिकति पोलिसी चेन्ज गर्यो। पोलिसी चेन्ज गर्नुको अर्थ के भने कक्षा 8मा डिएलईमा पास गरेका, डिएलईबाट नै सामुदायिक विद्यालयमा पढेको, एसईई सामुदायिक विद्यालयबाट गरेको, 12 कक्षा पास गरेको विद्यार्थीलाई अनि ब्याचलर पढ्नको लागि इन्जिनियर होस् वा डाक्टर पढ्नको लागि होस्, राज्यले विशेष स्कलरसिप दिँदा ती विद्यार्थीहरूलाई बढी महत्त्व दिँदाखेरि केही हदसम्म सामुदायिक विद्यालयतिर त्यो एउटा अलिकति ट्रेन्ड बढेको देखिन्छ। र जुन ट्रेन्डले अब वास्तविक विद्यालय सामुदायिक विद्यालय नै हो र त्यहाँ नै हाम्रो बच्चा पढाउनुपर्छ भन्ने केही सुझबुझ भएका अभिभावकहरू सामुदायिक विद्यालयतिर केन्द्रित हुँदै हुनुहुन्छ। र त्यसका लागि मैले यो यस्तो यो सेफर्ड एफएममा भनिरहँदा यो एफएमले मलाई बोल्ने अवसर दियो र त्यो बेलामा मैले भनिरहँदा के भन्न चाहन्छु भने यसरी सामुदायिक विद्यालयलाई राम्रो बनाउने हो भने सरकारी कर्मचारी, शिक्षक पेसामा संलग्न सम्पूर्ण जो जो त्यहाँ संलग्न छन् उनीहरू सबैले आफ्नो बालबालिकाहरूलाई सामुदायिक विद्यालयमै पढाउनुपर्छ। राज्यको सेवा र सुविधा आफूले लिनुपर्छ। राज्यले लगानी गरेको विद्यालयमा आफ्नो छोराछोरी पढाउनुपर्छ र त्यो पढाइरह्यो भने बुझेका जानेका सचेत अभिभावकका छोराछोरीहरू जब विद्यालयमा भित्रिन्छन् विद्यालयको गतिविधिहरू तुरुन्तै सुधार हुन्छ। त्यो सुधार हुनका लागि एउटा हेड टिचर मरिहत्ते गर्नु पर्दैन, व्यवस्थापन समितिले धेरै चरीफरी गरिरहनु पर्दैन, किनकि हरेक दिन हरेक क्षण 1000 जना विद्यार्थी पढ्न आउँछन् भने तिनीहरूका अभिभावकहरू आएर अन्तर्क्रिया गरिरहने, उनीहरूले मेरो बाबुको यो कमी देखियो के गर्ने भनिरहँदाखेरि तुरुन्तै त्यसमा सजेसन दिएर सुधारको लागि अगाडि बढ्न सकिन्छ र सामुदायिक विद्यालयको स्तर उन्नति गर्न सकिन्छ, अहिले भइरहेको अवस्थालाई सुधार गर्न सकिन्छ। तर एउटा कुरो के भएको छ भने विगतका समयमा सामुदायिक विद्यालयहरू पनि खोल्दाखेरि त्यो म्यापिङ गरेर खोलिएको छैन। जुन म्यापिङ गरेर नखोलिरहँदाखेरि कतिपय ठाउँमा 5 मिनटको दूरीमा पनि एउटा 10 देखि 15 मिनटको दूरीमा माध्यमिक विद्यालय अर्को खोलेको छ, जसले गर्दाखेरि विद्यार्थीहरू त्यता र यता ओभरल्यापिङ भएको हुन सक्छ र विद्यार्थी संख्या सन्तुलित नहुन सक्छ।
मैले यो नीतिगत कुराको बारेमा चाहिँ मैले रोकेँ। मैले नीतिगत कुराको बारेमा चाहिँ थोरै पछि जिज्ञासा राख्नेछु अलिकति समय लिएर। मैले रत्न सरलाई यही सरले चाहिँ राख्नुभएको चाहिँ सन्दर्भलाई चाहिँ जोड्न खोजेँ। हामीले प्रायः के भन्छौँ भने जब रिजल्ट निस्कन्छ अथवा चाहिँ समग्र आउटकम्सको चाहिँ समीक्षा गर्ने चाहिँ समय आउँछ, त्यसपछि हामीले एउटा कमन चाहिँ कारण दिन्छौँ। त्यो कमन कारण भनेको राज्यको शैक्षिक पोलिसी नै बेठिक छ, ठिक चाहिँ शिक्षा नीतिको अभावको कारणले गर्दा, सही शिक्षा नीतिको अभावको कारणले गर्दा यसो भइरहेको भने एउटा कमन चार्ज लगाउने गर्छौँ।
अब अलिक स्पेसिफिक तरिकाले भन्दा चाहिँ हामीले एउटा हेड टिचरको हैसियतले, त्यो चाहिँ स्ट्याटस बनाइसकेको चाहिँ एउटा चाहिँ व्यक्तित्वको हैसियतले राज्यको चाहिँ पोलिसी चाहिँ यो शिक्षाको गुणस्तरलाई चाहिँ न्यूनीकरण गर्ने अथवा चाहिँ अपेक्षित गुणस्तर प्राप्त गर्न नसक्ने कारणहरूमध्ये राज्यको पोलिसी कति चाहिँ कारक तत्त्व हो, कति प्रतिशत भनौँ अब चाहिँ कारक तत्त्व हुन सक्छ र यसका चाहिँ समाधानका उपायहरू अथवा चाहिँ त्यसका चाहिँ नयाँ विधिहरू के के हुन सक्छन् भन्ने यहाँलाई लाग्छ?
यो राज्यको पोलिसी पनि कन्सिस्टेन्ट छैन। यो विभिन्न पार्टीगत रूपमा जुन सरकार गयो त्यसले आफ्नै किसिमको पोलिसी बनाउने पनि परिपाटी गर्दा यो कन्फ्युजनको अवस्था भइरहेको छ।
जस्तै अलि स्पेसिफिक तरिकाले।
र यो के छ भनेदेखि केही हदसम्म चाहिँ नि यहाँले भने जस्तै हो, तर चाहिँ त्यति मात्र पर्याप्त होइन। यो राम्रो विद्यालय बनाउनको लागि, केही गुणस्तरीयता ल्याउनको लागि
मैले राज्यको कुरा गरिरहेको छु अहिले। राज्य कति दोषी छ र के के कुरामा दोषी छ?
राज्यको पनि दोषी छ। सरले भने जस्तै म्यापिङ नगरिकन विद्यालय भक्काभक्क खोल्न दिने, एउटा राम्रो समुदाय विद्यालय त्यसको आडामा लगेर बोर्डिङ स्कुल खोल्न अनुमति दिने, होइन? त्यसले गर्दा चाहिँ विद्यार्थीहरू चाहिँ नि तानातान हुने अवस्था रहने, अनि मान्यता मूल्य एउटै रहने, त्यसले गर्दा पनि मान्छेहरू के भने जति खर्च गरे पनि रिजल्ट राम्रो आउँछ भने बोर्डिङमा लैजाउँ, खर्च गरेपछि राम्रो हुन्छ भन्ने भावना रहने रहेको छ। त्यसलाई चाहिँ त्यसरी नदिइकन स्कुलहरू खोल्दा पनि विवेक पुर्याउनु पर्ने र विद्यालयको मूल्याङ्कन गर्दा पनि त्यही हदले चाहिँ मूल्याङ्कन गर्नुपर्ने, कस्ता विद्यार्थी आउन सकेका छन्, कस्ता विद्यार्थी लिएर पढाएको छ। यो टिचिङ, यो उपलब्धि भनेको कुरा, यो शिक्षामा उपलब्धि भनेको कुरा लङ टर्म प्रोसेस हुँदो रहेछ, तुरुन्त तुरुन्तै नहुने। सरकारले बेला बेला नीति फेरिरहने, तर चाहिँ शिक्षक विद्यालय भने निरन्तर चलिरहने। यो एउटा भनौँ अलिकति थपौँ मैले, यो शिक्षामा नतिजा भनेको कुरो के हुन्छ भने इनपुट, प्रोसेस, आउटपुट हुँदो रहेछ।
दण्ड र पुरस्कारको अवस्था पनि होला।
जब इनपुट राम्रो विद्यार्थीहरू, राम्रो विद्यार्थी अहिले मैले दोहोऱ्याइसकेको छु, सचेत अभिभावकको विद्यार्थीलाई हामी राम्रो भन्न मान्न सक्छौँ, किनभने पछि बनाउनु त हामीले नै हो। सचेत अभिभावक विद्यार्थी पाउन सक्यो भने, जस्तो इनपुट राम्रो हाल्न सक्यो भनेदेखि त्यसको प्रोसेस राम्रो भयो भने आउटपुट जान्छ। जसरी हामी मिलमा चाहिँ नि धान मकै गहुँ ओइरोल जस्तो हाल्छौँ, त्यहाँ प्रोसेस भएर आउटपुट राम्रो राख्यो भने राम्रो किसिमको पिठो मैदा आउला, नराम्रो कुहिएको हाल्यो भने नराम्रो आउला। त राम्रो विद्यार्थी आउन सक्ने वातावरण सामुदायिक विद्यालय पाइरहेका अवस्था छैन। यो राज्यको नीतिले पनि असर पारिरहेको छ र समुदायको चाहिँ आकर्षणले असर पारिरहेको छ। बेला बखतमा आएका चाहिँ यो उतार चढावहरूले पनि, हेर्ने दृष्टिकोणले पनि हामीलाई असर पारिरहेको छ।
अनि आउटपुट, इनपुट, आउटपुट, इनपुट, प्रोसेस र आउटपुटको कुरामा हामीले इनपुटको क्वालिटीको त कुरा गऱ्यौँ, प्रोसेसको क्वालिटी कस्तो छ हाम्रो? मैले चाहिँ यो ढकाल
अब यो मैले यो सरले जुन क्वेसन राख्नुभयो, यो क्वेसनका लागि सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले समुदायमा के अरे क्याचमेन्ट एरियाभित्र घर घरै जाँदाखेरि त्यहाँ विभिन्न अभिभावकसँग कुरा गरेको सुनिन्छ र कुरा गरेको पाइन्छ र आफूले पनि त्यो कुरा सुन्छौँ। सुन्दाखेरि के कुरो गरेको सुनिन्छ भन्दाखेरि सरकारी शिक्षा सेवा आयोग दियो, त्यो फलानु त पास भयो र सामुदायिक विद्यालयमा पढाएको छ, जागिर राम्रो छ, तर ऊ अर्को चाहिँ फेल भयो, त्यो फेल भएर चाहिँ उसले चाहिँ यस्तो बोर्डिङ खोल्दैछ, यसो गर्दैछ भनेको देखिन्छ। जागिर खान सामुदायिक विद्यालय ठिक, पढाउन चाहिँ बोर्डिङ ठिक भन्ने जुन कन्सेप्ट आइरहेको छ, यसलाई हामीले समाजमा र हाम्रो अहिलेको शिक्षामा भएको विकृतिको अन्त्य हामी सामुदायिक विद्यालयमा अध्यापन पढाउने सम्पूर्ण साथीहरूले अलिकति सजग भएर, सतर्क भएर केही कुराहरू सोच्नु जरुरी भएको छ। समुदायले के चाहिरहेको छ, राज्यले के कल्पना गरेको छ, त्यो अनुसार हामी अलिकति मुभ हुनु जरुरी छ। र अहिले हामीलाई विभिन्न समयमा विभिन्न किसिमका ट्रेनिङहरू दिएको छ, विभिन्न विषयमा रिफ्रेसमेन्ट ट्रेनिङ दिएको छ, विभिन्न किसिमका भौतिक पूर्वाधारहरू बनाइदिएको छ। त्यति बनाउँदा बनाउँदै पनि हामीले राज्यले चाहे अनुसारको र संस्थागत विद्यालयको प्रतिस्पर्धामा जान सक्ने नतिजा सामुदायिक विद्यालयहरूले दिन नसक्नु हामीसँग केही कमजोरीहरू छन्। त्यो कमजोरी कहाँबाट सिर्जना भयो भन्दा त्यो हामीहरू जस्तैको मानसिकताबाट सिर्जना भयो। हामी एउटा विद्यालयमा, सामुदायिक विद्यालयमा शिक्षक छौँ, तर संस्थागत विद्यालयको सेयर होल्डर भएर त्यहीँ पढ्ने राम्रा राम्रा विद्यार्थीहरू चोरेर लगेर अर्को संस्थागत विद्यालय सञ्चालन गर्ने प्रवृत्ति जुन आएको छ, त्यसलाई अन्त्य गर्नुपर्छ। र रत्न सरले भर्खरै भन्नुभयो, मैले पनि अगाडि भनिसकेँ, त्यो विद्यालय संस्थागत होस् या सामुदायिक होस्, कुनै पनि विद्यालय दिँदाखेरि कति डिस्टेन्सभित्र एउटा विद्यालय, आधारभूत विद्यालय दिने कति डिस्टेन्सभित्र, माध्यमिक विद्यालय 1-10 दिने कतिभित्र, 1-12 दिने कतिभित्र, त्यो डिस्टेन्स एलोकेट गरेर त्यही अनुसार विद्यालयहरूलाई व्यवस्थित गर्न सकियो भने त्यहाँभित्रका असल खराब जुन हामीले देखिरहेका छौँ, असल अभिभावक भन्छौँ र जसलाई चाहिँ खराब भनेर भनिरहेका, उनी जन्मदैमा कोही पनि खराब त हुँदैन, तर हामीले उनीहरूलाई हामीले चाहे अनुसार, सोचे अनुसार हामीले लान खोजेको बाटो हिँड्न नसकेका हुन्। खराबै त मैले भन्दिनँ, किनभने मान्छे जन्मदैमा कोही पनि खराब भएर जन्मदैन, कोही पनि चोर भएर जन्मदैन, कोही पनि विद्वान भएर जन्मदैन। त्यो सबै बनाउने हामी जस्तै शिक्षकहरूको दायित्व हो र त्यो दायित्व पूरा गर्नका लागि हामी सबैले के हुनुपर्छ भने पेसाप्रति वफादार, इमान्दार र आफ्नो कर्तव्यलाई पूर्ण गर्ने। म यसका लागि राज्यले मलाई नियुक्ति दिएको छ, राज्यले मलाई यहाँ व्यवस्था गरेको छ र त्यो अनुसार मैले मेरो कर्तव्य पूरा गर्नुपर्छ। यो समय म राज्यकोले मलाई किनेको छ, त्यो किनिएको समय अथवा व्यवस्थित गरिएको समयमा मैले विद्यालयमा समय दिनुपर्छ र विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक उन्नति र प्रगतिका लागि मैले लाग्नुपर्छ। नयाँ प्रविधि र वर्तमान परिस्थितिमा जुन किसिमको प्रविधिहरू आएको छ त्यसलाई आत्मसात गर्दै नयाँ शिक्षण पद्धतिहरू अपनाउनुपर्छ र कसरी बुझ्दैनन्, नबुझेका कुरा के हुन्, किन बुझ्दैनन्, किन बुझेनन् भनेर त्यसका लागि खोज तलास गरेर नयाँ विधिहरू बुझ्ने सरल तरिकाहरू खोज्दै सिकाउँदै अगाडि जान सकियो भने अवश्य पनि केही समय लाग्छ। त्यसलाई हामी संस्थागत विद्यालय भन्दा सामुदायिक विद्यालय नै राम्रो हो। त्यो विद्यालयमा धेरै सुविधा प्राप्त हुन्छ, त्यहाँ जाँदाखेरि हाम्रो सुरक्षित हुन्छ, त्यहाँ जाँदा हाम्रा बाबु नानीहरू राम्रा हुन्छन्, त्यो विद्यालयमा जाँदा सबै अनुशासित हुन्छन् भन्ने कुरा समुदायमा बिस्तारै बिस्तारै चिर्दै जानुपर्छ भन्ने बित्तिकै सकिन्न। अब केही समयभित्र, करिब केही समयभित्र यी कुराहरू पनि अन्त्य गर्दै हामी राम्रो विद्यालय बनाउन अवश्य पनि सक्नेछौँ। र यसमा हामी सबै शिक्षा क्षेत्रमा लाग्ने सम्पूर्ण शिक्षाकर्मी, शिक्षा क्षेत्रमा शुभचिन्ता राख्नुहुने विद्यालयको व्यवस्थापन समिति, अभिभावक, सम्पूर्ण जो अभिभावक शिक्षा क्षेत्रमा लाग्नुहुन्छ, शिक्षाविदहरू लाग्नुहुन्छ, शिक्षा नीति निर्माता गर्नुहुन्छ, उहाँहरू सबैको चिन्ता यतातिर केन्द्रित भयो भने अवश्य पनि असल विद्यालय, राम्रो विद्यालय, सामुदायिक विद्यालय हो भनेर देखाउन र बनाउन अवश्य पनि सकिन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
अनि मैले रत्न सरलाई अर्को जिज्ञासा राखेँ, एउटा चाहिँ अनुरोध गरेँ। जस्तै मैले अहिले अरुणोदय माध्यमिक विद्यालयको प्रधानाध्यापकको हैसियतले मात्रै चाहिँ यहाँसँग कुरा नगरिकन आम नेपालका चाहिँ प्रधानाध्यापकहरूको एउटा प्रतिनिधि प्रधानाध्यापकको हैसियतले आम शिक्षा सरोकारवालाहरूलाई यहाँको सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धिको सन्दर्भमा सन्देश चाहिँ के हो?
आम समुदायलाई के भन्न चाहन्छु भने पहिलो त समुदायले, सरकारले सामुदायिक विद्यालय अपलिफ्ट गर्ने योजना बनाओस्, लक्ष्य राखोस्। यता देखावटी चाहिँ सामुदायिक विद्यालय भन्ने, अदृश्य रूपमा चाहिँ बोर्डिङलाई अपलिफ्ट गरिरहने परिपाटी भइरहेको छ, त्यसको अन्त्य होस्। र समुदायको हेरे दृष्टिकोण पनि समुदायप्रति विद्यालय, सामुदायिक विद्यालयप्रति सकारात्मक रहोस् र सबै स्थानीय अभिभावकले सामुदायिक विद्यालय हाम्रो विद्यालय हो, हामी सामुदायिक विद्यालय पढाएर पनि त्यही नतिजा हासिल गर्न सक्छौँ, हामीले यसैलाई मलजल गऱ्यौँ भने यो हुनेछ भन्ने भावना जागृत भयो भने सबैले समुदायले सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणमा सकारात्मक चिन्तन भइदियो भने अवश्य पनि यो सकारात्मक हुन जान्छ। अहिले सरले भने चाहिँ सामुदायिक विद्यालय वास्तविक सामुदाय बन्नेछ र पहिलो आकर्षण सामुदायिक विद्यालय भएर मात्र सामुदायिक विद्यालयमा पढ्न नपाएमा मात्रै अन्य बोर्डिङ अनि प्राइभेटमा जानुपर्ने अवस्था आउनेछ।
अनि मैले रेशम बाबु ढकाल सरलाई मैले लक्ष्मी माध्यमिक विद्यालय लङ्कुको प्रधानाध्यापकको हैसियतले मात्रै नभई नेपालका आम प्रधानाध्यापकहरूको प्रतिनिधि पात्रको हैसियतले प्रधान अध्यापकको तर्फबाट यहाँको चाहिँ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिको निमित्त प्रतिबद्धता चाहिँ के हो, त्यो आम अभिभावकलाई बताइदिनुहुन्छ?
यो प्रधान अध्यापकको हैसियतले हामीले गर्ने काम, कर्तव्य र अधिकार, पहिलो त हामीले स्कुलको मुख्य एउटा ड्राइभरको रूपमा गाडी चलाउनु पर्यो। त्यो स्कुलको एसआइपी निर्माण गर्नु पर्यो र त्यो एसआइपी निर्माण गर्दाखेरि यति वर्षमा मैले यो विद्यालयलाई यो यो किसिमका लक्ष्यहरूसहित यति विद्यार्थी संख्याको यस्तो क्वालिटीको यस्तो किसिमको विद्यालय बनाउँछु भनेर त्यो लक्ष्य राख्नु पर्यो। त्यो लक्ष्य पूरा गर्नका लागि कस्ता कस्ता योजनाहरू बनाउनु पर्यो, कार्यक्रमहरू तर्जुमा गर्नु पर्यो र त्यो कार्यक्रमहरू कार्यान्वयन निरन्तर गरिरहनु पर्यो, कार्यक्रमहरूको मोनिटरिङ गर्नु पर्यो र त्यो मोनिटरिङ गरिसकेपछि अब हामीले त्यसको आउटपुट, त्यसको नतिजा कस्तो देखियो, समुदाय र समाजमा र राष्ट्रमै त्यसको इम्प्याक्ट कस्तो छ, त्यहाँबाट निस्किएका विद्यार्थीहरू फ्युचरमा कहाँ कहाँ सेटलमेन्ट भएका छन् भन्ने सबै कुरालाई विश्लेषण र विवेचना गरेर विद्यालयलाई अझ परिष्कृत र परिमार्जित गर्दै लैजानुपर्ने हुन्छ।
रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्जमा को यो शैक्षिक दर्पण कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ आइदिनु भयो र समसामयिक शैक्षिक विषयमा ज्यादै महत्त्वपूर्ण विचार र आफ्ना धारणाहरू राखिदिनु भयो। त्यसको निमित्त रेडियो सेफर्ड एफएमको तर्फबाट र म कार्यक्रम सञ्चालक तेजेन्द्र भूषालको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
धन्यवाद। म व्यक्तिगत रूपमा रत्नप्रसाद सापकोटा एवं अरुणोदय माध्यमिक विद्यालय गीतानगर तर्फबाट पनि रेडियो सेफर्ड एफएम साथै सञ्चालक हजुरलाई आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। आदरणीय श्रोतावृन्द, आज हामीले समसामयिक शैक्षिक विषयको सन्दर्भमा र नेपालको वर्तमान शैक्षिक नीति, नेपालका चाहिँ सामुदायिक विद्यालयहरूको हालको चाहिँ अवस्था र सुधारका लागि गर्नुपर्ने उपायहरू को सन्दर्भमा कुरा गर्यौं। लक्ष्मी माध्यमिक विद्यालय लङ्कुका प्रधानाध्यापक आदरणीय रेशमबाबु ढकालज्यू, त्यसै गरी अरुणोदय माध्यमिक विद्यालय भरतपुर 6 का प्रधानाध्यापक आदरणीय रत्नप्रसाद सापकोटाज्यू, यहाँले कार्यक्रम सुनिदिनु भयो, त्यसको निमित्त यहाँप्रति हार्दिक आभार। कार्यक्रमलाई प्राविधिक कक्षबाट प्रसारणमा चाहिँ सहयोग पुर्याउने प्राविधिक मित्र सञ्जितालाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज र प्रत्येक शनिबार साप्ताहिक रूपमा सञ्चालन हुने शैक्षिक रेडियो पत्रिका शैक्षिक दर्पण कार्यक्रम लिएर उपस्थित भएको छु। म कार्यक्रम प्रस्तोता तेजेन्द्र प्रसाद भूषाल र मलाई यो कार्यक्रम अनियर गर्न प्राविधिक रूपमा सपोर्ट गरिरहनु भएको छ प्राविधिक मित्र सञ्जिताले। श्रोतावृन्द, हामीले विगत लामो समयदेखि शिक्षा र समसामयिक शैक्षिक विषयमा निरन्तर सरकारवाला पक्षहरूसँग छलफल बहसको कार्यक्रमहरू शैक्षिक दर्पण मार्फत प्रसारण गर्दै आइरहेका छौँ। आज हामी कार्यक्रमको 71औं श्रृङ्खलामा छौँ र सार्वजनिक सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर तथा प्रशासनिक तथा व्यवस्थापकीय वर्तमान अवस्थाको बारेमा केन्द्रदेखि स्थानीय तह र